ल मेरो इन्ट्रो गराइदिनु न आज।
Hello guys, welcome back to my Kamala Rana's YouTube channel. हजुरहरूलाई धेरै धेरै स्वागत छ कमला राणाको युट्युब च्यानलमा। धेरै गुल्मीको भिडियो हेर्दा, भ्लग हेर्दा हेर्दा फाइनली आज बुटोलको भ्लग हेर्न पाउँदै हुनुहुन्छ।
सही हो, सही हो।
अनि हामी चाहिँ आज के अरे मुभीको नाम पूर्णबहादुरको सारङ्गी मुभी हेर्न जाँदैछौँ।
पूर्ण बहादुरको सारङ्गी जाँदैछौँ यहाँ बुटोल सिटी सेन्टरमा।
आज पनि रुनी होला, रुनी भिडियो देख्नुहुन्छ अहिले।
अनि
मुभी चाहिँ अहिलेसम्मको रिभ्यू चाहिँ एकदमै राम्रो छ।
सबैजनाले चाहिँ इमोसनल छ भन्नुभएछ। अब त्यो त हेरेपछि थाहा हुन्छ।
हेरेपछि थाहा हुन्छ।
त्यही पनि अब हामीले पनि आधा मान्छेले त हेरिसक्नुभयो होला। अनि म चाहिँ गुल्मीमा थिएँ, अनि त्यही भएर हेर्न पाएन। अहिले आएछौँ।
गुल्मीबाट आउँदा आउँदै हो मुभी हेर्न आएको।
अनि कस्तो छ, कस्तो छ के छ भनेर त हेरिसकेपछि थाहा हुन्छ। अनि त्यसपछि हामी रिभ्यू दिनेछौँ हल्का हामीलाई मनमा लागेको। भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि माया गरिदिनु होला। हामी आज चाहिँ यहाँ बुटोल सिटी सेन्टर।
सधैँ क्युएफएक्स जाने, आज चाहिँ बुटोल सिटी सेन्टर। नमस्ते।
हेलो नमस्ते, ल नमस्ते, ल जाउँ।
फुलपाती नल्याएर
लिफ्टमा जाने हो,
यताबाट।
यताबाट।
यसको क्यामेराको त्यो पोजिसन चाहिँ यस्तो गरेर गरिदिन्छ, ठिक्क आउँछ के।
लिफ्टमा नजाने अरे,
एक्सर्साइज।
एक्सर्साइज गर्ने अरे। भाटभटेनी बसेको हो? अँ ल्याइदिनु। आउनु भएको? ए हामी चाहिँ पाँचजना आछौँ। कुन अरे कोप्ला? दयाङ आएकै हो? ए अँ, गाउँ आएको बाटो हो। गाउँ आएको बाटो। ल हेर्ने मान्छेको फिल्म हेर्नेको भिड। मान्छे यता हुनुहुन्छ। ओहो
कसले खाइन अझै?
यति साह्रो भिड कहीँ देख्नु भएको थियो साथीहरू? हो ल भित्रको माहौल चाहिँ यस्तो छ, मान्छेहरू यति धेरै छ हुनुहुन्छ। यति धेरै मान्छे हुनुहुन्छ अहिलेसम्म पनि। ल हामी चाहिँ यहाँ पपकर्न लिँदैछौँ। अहिले चाहिँ हाम्रो इन्टरभल हो, हामी चाहिँ वासरुममा हो। ल अहिलेसम्म चाहिँ ठिकै लाग्यो। भर्खर बुवा विद्या चाहिँ इमोसनल सबैजना। यहाँ छ है, यहाँ खिचेको। ल हामी यहाँ छौँ। ल हामी चाहिँ बाहिर निस्केको, बाहिरको मौसम चाहिँ यस्तो छ साथीहरू। ल हामी चाहिँ यहाँ छौँ। कोपिला कस्तो लाग्यो?
एकदमै राम्रो।
कहानी धेरै राम्रो छ।
त्यो त हजुर यस्तो मान्छे
एकदम रुवाएर रुवाउन खोजे जस्तो लाग्यो क्या।
कस्तो लाग्यो? सबजना रोएर आएको, हामी तिनजना।
ठाउँ ठाउँमा चाहिँ बेसरी छुने रहेछ क्या, छुयो त्यो।
बाबुआमाको दुःख महत्त्व बुझ्ने खालको भयो।
लास्टै आँसु
हो कि कस्तो होइन?
त्यो बेलामा टिस्यु पेपर पनि नाइ क्या फेरि।
बेला बेला हेर्नु मलाई लास्टमा चाहिँ हेर्नै मन नलागेको त हेर्नै नसकेको के, फिल्म भ्याइहाल्यो नि हुन्थ्यो नि भन्ने भएको के।
के कस्तो अब फिल्म त राम्रो हो, ओभरअल इमोसनल
तर लास्ट राम्रो।
कति गएको रहेछ बाउ आमालाई?
धेरै। अनि यो चाहिँ मेन त अझै बा आमा भएपछि बुझिने उस छ, आफ्नो छोराछोरीलाई कति माया गर्छन् होइन भनेर छ त्यहाँ
आफ्नो छोराछोरीलाई कति गरिन्छ, आफ्नो छोराछोरीलाई कति त्याग गरिन्छ भन्ने पछि सुने कि कस्तो फिल हुने कि।
फिल हुने। अनि चाहिँ त्यही हो, ओभरअल राम्रो छ, इमोसनल छ, सबैजना
हामी जान्छौँ यहीँबाट।
अब कोप्लाहरू चाहिँ जान्छ यहाँबाट।
कति हुनुहुन्छ? ए
नमस्ते।
फिल्म हेरेर आएको, रुवाउनेवाला फिल्म। हस् पूजा लाग्यो है त, यता यता।
यता
ल हामी यहीँबाट जान्छौँ है।
ल ल, बाई बाई
बाई नानी।
बाई नम्सु। ल ल जाऊँ हामी पनि।
नानीलाई त्यस्तो खुवाउनु पर्ला हामी।
के हो र यस्तो हुस्सु लागेको के जानु भयो? कहानीको कहानी के होइन, कहानी कस्तो
सुन्दा काट्यो तर उठ्छ क्या त्यो धेरै रोयो कि,
त्यही त कि होइन, फिल्मै कस्तो।
के रे
धेरै रोयो कि होइन, त्यो क्यारेक्टर धेरै रोयो कि
को
मलाई चाहिँ सुरुमा छुएको चाहिँ उसबाट बाबा मर्दा, अनि त्यसपछि त्यो छोराले बाबाले छोरालाई पढ्न पठाउँदा के
बाबा मर्दाको होइन, मलाई त्यो उस
हो।
हो
गीतमा
त्यो पार्टलाई अझै राम्रो देखाउन सक्थ्यो कि, त्यो चाहिँ राम्रो देखाएको छैन कि।
त्यहाँ छुयो, त्यहाँ छुयो। अनि त्यसपछि बाबा बितेपछि छुयो। मलाई
त्यो
उसवाला के गाना आएको थियो नि, त्यो भुइँसँग के मैले
भुइँसँग
त्यो वाला चाहिँ राम्रो छ।
देख्नु तिमीले झोली भने भएको मलाई त
कस्तो लाग्यो मलाई नि। अनि त्यहाँ छुयो मलाई। अनि त्यसपछि चाहिँ अब त मेन त अब
म रुन्न भनेर बसेको थिएँ कि होइन,
त्यो त एकदमै कडा थियो, लिरिक्स राम्रो छ नि त पुरा।
बाबा आमाले आफ्नो छोराछोरीको खुसीको लागि अनि कतिसम्म गर्छ, के के गर्छ भनेर त्यहाँ फिल्ममा सब देखाएको छ कि। अनि
एजुकेटेड पनि हुनुपर्छ भन्ने
एजुकेटेड हुनुपर्छ। त्यसमा चाहिँ सारङ्गी रेटेर पुस्ता पुस्ता
धानेको
धानेको, अब त्यो अब मेरो छोरा जन्मे पनि सारङ्गी रेटेरै खान पर्छ भन्ने त्यस्तो देखाएको छ, मेसेज दिएछ। अनि
कसले बनाएको र खास?
कहानी त मलाई पनि एक्ज्याक्टली थाहा भएन है। तर त्यो भाग थियो नि जुन अब बुवाले
तर
पूर्णेको
आफ्नो लाइफ टाइममा मेहनत गर्यो तर छोरा डक्टर भयो भने सुन्न पाएन नि, त्यो भागलाई अझै राम्रोसँग मेहनत गर्नु भए दामी हुन्थ्यो।
पाएन त्यो
त्यो भागमा, त्यति भागमा चाहिँ सब अडियन्सलाई रुवाउन सक्नु पर्ने के, तर रुवाउन सकेको छैन कि। जुन त्यो केटाले भन्यो नि, त्यो उसले के, त्यो बुवाको साथीले भनेछ नि, त्यो राम्रोसँग एक्सप्लेनै गरे होइन। त्यो भागमा चाहिँ सबै अडियन्सलाई रुवाउन सक्ने त्यति पोटेन्सियल भएको कहानी हो क्या त्यो।
कहानी चाहिँ त्यसरी राम्रो।
त्यो त्यति सिन चाहिँ, त्यो सिन चाहिँ, त्यो सिनमा चाहिँ
अब बुवाले नि सुन्न पाएन, अरू गाउँको नि सुन्न पाएन होइन। त्यहाँ चाहिँ बुवाले नि सुन्न पाउने अनि अरू त्यो गाउँको मान्छेहरूले
हो होइन, बुवाले सुन्न पाएन, एकदम राम्रो देखाएको छ होइन, तर त्यसलाई अलिकति सिन लम्बाउनु अझ दामी हुन्थ्यो कि।
राम्रो। अनि बुवा अलिक बाँच्नु पर्ने के
होइन, बुवा मरेकै राम्रो,
हो र,
मरेर झन् त्यो कहानीमा अलि
बुवा मरेकै राम्रो। त्यो एउटा कहानी स्ट्रङ भयो नि, बुवा मरेको राम्रो हो होइन, तर त्यसमा चाहिँ उ गर्ने भए अझ राम्रो देखिन्थ्यो कि। सिनलाई भागलाई चाहिँ अझ राम्रोसँग देखाउन पर्ने क्या।
आफ्नो आफ्नो भ्यू। तर कोही मान्छेहरू त रोएकै थिएन, फिटिकै रोएकै थिएन, हाँसेको हाँसै हाँसेको हाँसै। अहिले कस्तो कस्तो फेरि त्यो यङ केटीहरू भए पनि हुन्थ्यो नि, यस्तो त्यो आन्टीहरू के हाँस्नु भएको थियो।
दिएको
अब त्यो त जसलाई परेछ त्यसलाई थाहा मात्र थाहा हुन्छ नि त। अब त्यो आफूले नभोगेसम्म त थाहा हुँदैन नि त, त्यो पनि हुनसक्छ।
जोस आउने जस्तो।
त्यही पनि हजुर हजुर।
तिमी यहीँबाट आएको है, यहीँबाट आएको है
ओभरअल मलाई चाहिँ राम्रो लाग्यो, कस्तो रोएँ म पनि। अनि
कहानी त।
टिस्यु पेपरै नाइ कि मलाई त, टिस्यु पेपरै नाइ कि
हजुर,
मलाई एकचोटि त कुन्नि के यस्तो धरर यहाँसम्म आएको थियो कि आँसु।
त्यो उसको बेला रोथ्यो, त्यो बाउ छोरा छुट्टिने बेला
म त भेना पनि रोए जस्तो मान्थेँ है हेर्दा त।
रोथेन। रोथेन। म चाहिँ त कहानी राम्रो हो होइन, तर मलाई त रुन त मन लागेन है।
एकचोटि मलाई यस्तो गरेर बाँधेर आएको। ल साथीहरू, अब को हेर्नु भएको छैन, फिल्म चाहिँ हेर्नु होला।
यहाँ त जारीमा रुनु भयो जारी।
हजुर, जारी चाहिँ एकदमै वान पिस थियो नि मेरो लागि त।
कहानी चाहिँ राम्रो छ।
यो एक्सपिरियन्स पहिला थिएन नि त मेरो जारीको।
बाबा आमा छोराछोरीप्रति माया कति छ भनेर पनि देखाएको छ।
यो फिल्म होइन, तिमीले कोरियन मुभी मदर भन्ने हेर होइन, त्योसँग रिलेट हुन्छ कि।
ल त्यही हो, अब हामी चाहिँ घर आइसक्यौँ। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
त्यसमा चाहिँ के हुन्छ नि, त्यो ठ्याक्कै छोरी छ कि।